नवनियुक्त मन्त्री र राज्यमन्त्रीहरूले पद तथा गोपनीयताको सपथ लिनुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीले 6 जना नवनियुक्त मन्त्री तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना राज्यमन्त्रीहरूलाई पद तथा गोपनीयताको सपथ ग्रहण गराउनु भएको हो। यसरी सपथ लिनुहुने मन्त्रीहरूमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठी, कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ रहनुभएको छ। त्यसैगरी नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुग्गड, स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री नवराज राउत र सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरले पनि प्रधानमन्त्री ओलीबाट पद तथा गोपनीयताको सपथ लिनुभएको छ। त्यस्तै बिहिबार नै पद तथा गोपनीयताको सपथ लिए लगतै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले सिंहदरबार स्थित कार्यकक्षमा पुगेर पदभार ग्रहण गर्नुभएको छ। पदभार सम्हाले लगतै उहाँले बालविवाह अन्त्य हुने गरी 2 महिनाभित्र राष्ट्रिय कार्ययोजना बनाउने प्रस्ताव पनि स्वीकृत गर्नुभयो। त्यस अवसरमा बोल्दै उहाँले महिला बालबालिका ज्येष्ठ नागरिकको उत्थानका लागि बनाएका ऐन नियम र कानुनको प्रभावकारी कार्यान्वयनमा लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राज्यले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ।
त्यस्तै नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालले आफू लोभ र डरबाट प्रभावित नभई काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। नवनियुक्त मन्त्री भूषालले परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्दै व्यावसायिक कृषिको विकासमा केन्द्रित रही काम गर्ने पनि बताउनुभयो। बिहिबार दिउँसो सिंहदरबार पुगेर पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै उहाँले कृषि क्षेत्रको विकासका लागि अध्ययन अनुसन्धानको काममा जोड दिने योजना पनि अघि सार्नुभयो।
आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ। अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय।
नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले भौतिक पूर्वाधारको क्षेत्रमा लिएका गलत नीतिहरू सच्याउँदै अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले पूर्वाधार निर्माणका आयोजनाहरूलाई तीव्रता दिने कामलाई आफूले प्राथमिकता दिने पनि बताउनुभयो। विगतमा मन्त्रालयमा भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने मन्त्री नेमाङले बताउनुभयो।
विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर साउनबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्। त्यसो भएले यस्ता सानातिना कुराहरू यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन।
त्यस्तै नवनियुक्त सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदयेश त्रिपाठीले कर्मचारी समायोजनमा देखिएका समस्या तत्काल समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्रालयमा पदभार ग्रहण गर्दै सञ्चारकर्मीमाझ स्थानीय तह, प्रदेश र सङ्घीय सरकार बीचको समन्वयमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पनि बताउनुभयो।
हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेशसभा र सङ्घीय संसद छ र त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्।
नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले उद्योग व्यवसायीलाई निरुत्साहित नगर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। मन्त्री भट्टले मन्त्रालयको कार्यशैलीमा सुधार गरी उद्योग व्यवसायका लागि लगानी अभिवृद्धि गर्न नीतिगत सुधार गर्ने योजना पनि अघि सार्नुभयो। बिहिबार पदभार ग्रहण गरे लगत्तै उहाँले सञ्चारकर्मी माझ बजार अनुगमनको कामलाई थप प्रभावकारी बनाउने पनि बताउनुभयो।
आज बजारलाई हामीले अहिले यो खुल्ला अर्थनीति अथवा खुल्ला बजारलाई नै छोडिदिएका छौँ। त्यसलाई कन्ट्रोल गर्न छोड्ने एउटा संयन्त्र के हो त्यस्तो डेभलप गर्नुपर्ने जरुरी छ। मानिलिनुहोस् एउटा किराना पसलले आफू खुसी मूल्य उसले लिइरहेछ त उसलाई कन्ट्रोल गर्ने हाम्रो सरकारी संयन्त्र के हो त्योलाई डेभलप गर्नु पर्यो। जस्तो अहिले बजारमा चिनी कति रुपियाँ केजी छ, अब तपाईँहरू आफै गर्नुहोस्, उद्योगीहरूको लागत कति हो, उसको मुनाफा कति हो र त्यसलाई कन्ट्रोल गर्न प्रतिस्पर्धामा ल्याउन हाम्रो सरकारी संयन्त्र के हो त्यो पनि ध्यान दिन जरुरी छ।
यसैबीच नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले पनि मन्त्रालयमा पदभार ग्रहण गर्दै आफू उद्योगी समेत भएकाले उद्योगी व्यवसायको समस्या बुझेको बताउँदै काम गरेर देखाउने प्रतिबद्धता जनाउनुभयो।
म एउटा प्र्याक्टिकल व्यक्ति भएको हुनाले उद्योग धन्दा, बिजनेस, व्यापार, इम्पोर्ट एक्सपोर्टदेखि लिएर होटल व्यवसाय मैले सबै सञ्चालन गरिसकेको हुनाले र मसँग केही खाँचो कमी केही छैन। त्यो भएको हुनाले म एकदमै काम मात्रै गर्छु, अरू केही पनि गर्दिनँ। उद्योगी व्यवसायीहरूसँग पनि हामी मित्रतापूर्ण व्यवहार गरेर आजदेखि नै हामी एउटा नयाँ रोडम्याप तयार गरौँ कि हामी कसरी उद्योगी व्यवसायीहरूलाई हामी फ्रेङ्क बनाउन सक्छौँ। आफ्नो समस्या उनीहरूले आएर हामीले भनोस् र उनीहरूलाई यति विश्वास होस् कि भोलि नै त्यो समस्याको समाधान गर्नतिर हामीहरू अगाडि बढ्छौँ भन्ने एउटा त्यो वातावरण हामीलाई बनाउनु छ र त्यो वातावरण हामी अवश्य बनाउँछौँ।
मन्त्री दुगडले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई अन्य मन्त्रालयभन्दा नमुना मन्त्रालयको रूपमा विकास गरी काम गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।